आइभी ड्रग युज, ड्रग एब्युजरहरूमा हेपाटाइटिस सी, अनि आमालाई हेपाटाइटिस बी छ भने बच्चाहरूलाई पनि बी हुने, यो चाहिँ बी आमाबाट बढी सरेको, हेपाटाइटिस सी चाहिँ आइभी ड्रग एब्युज गर्दा बढी सरेको देखाएको छ। अचानक भनेको चाहिँ हामीले एक्युट लिभर फेलर भन्छौँ। जस्तै तपाईँको मान्छेलाई हेपाटाइटिस बी भयो अथवा हेपाटाइटिस ए भयो, हेपाटाइटिस ई भयो भने चाहिँ छोटो टाइम, जस्तै यो हेपाटाइटिस भएको र यसले चाहिँ आफ्नो लक्षण देखाएको कम्तीमा 6 महिनाभित्र नै कलेजो बिग्रिन्छ र यदि कलेजो फेरिएन अथवा राम्रो उपचार भएन भने बिरामी मरेर जाने हुन्छ है त। बिरामी त्यो चाहिँ एक्युट लिभर फेलर अथवा चाहिँ छोटो टाइममै कलेजो बिग्रेको कन्डिसन भयो। अर्को भनेको चाहिँ क्रोनिक लिभर डिजिज भनेर भन्छौँ हामी। 6 महिनाभन्दा लामो टाइमदेखि कलेजोमा समस्या हुन्छ अनि त्यो बिस्तारै बिस्तारै चाहिँ कलेजो बिग्रिँदै गएर रोग लागेको 20-30 वर्ष 40 वर्षपछि चाहिँ कलेजो बिग्रिने हुन्छ। यसलाई चाहिँ हामी क्रोनिक लिभर डिजिज भनेर भन्छौँ। त्यही भएर तपाईँलाई म अलिकति सजिलो पारिदिन्छु। कलेजोको रोग दुई किसिमको भयो। एउटा चाहिँ 6 महिनाभित्र निको भएर गयो अथवा 6 महिनाभित्रै कलेजो बिग्रेर बिरामीको मृत्यु भयो अथवा कलेजो फेर्न पर्यो भने एक्युट लिभर डिजिज भयो। 6 महिनाभन्दा बढी लामो टाइमसम्म कलेजोमा रोग रह्यो, त्यसले बिस्तारै कलेजो बिगारेर लग्यो भने त्यसलाई क्रोनिक लिभर डिजिज भयो। यो क्रोनिक लिभर डिजिज हामीले भनेको पनि दुईवटा भयो। एउटा सिरोसिस, कलेजोमा कडापन आएको, अर्को चाहिँ 6 महिनाभन्दा बढी कलेजोमा रोग छ तर कडापन आएन, त्यो चाहिँ क्रोनिक लिभर डिजिज मात्रै भयो। त्यही भएर 6 महिनाभन्दा बढी रोग लाग्यो भने त्यो दीर्घकालीन भयो, 6 महिनाभित्रै निको भएर गयो अथवा बिरामीलाई चाहिँ सिरियस भएर गयो भने चाहिँ छोटो टाइमको कलेजोको रोग भयो। पहिला चाहिँ कलेजोको ट्रान्सप्लान्ट, प्रत्यारोपण भनेको ट्रान्सप्लान्ट हो। ट्रान्सप्लान्ट भनेको बुझ्नुपर्ने कुरो के हो भने काम नलाग्ने बिरामीको सम्पूर्ण कलेजो निकालेर फाल्ने हो र जो डोनर होइन, जस्तै उसको आमा बुवा दाजुभाइ दिदीबहिनी कसले कलेजो दिने हो उसको आधा कलेजो बिरामीमा हाल्ने, आधा कलेजो जो मान्छेले दिने हो उसैको शरीरमा राख्नेलाई हामी लिभर ट्रान्सप्लान्ट भन्छौँ। त्यही भएर लिभर ट्रान्सप्लान्टमा दुईवटा कुरा एकदम महत्त्वपूर्ण कुरा भयो। एउटा चाहिँ कहिले ट्रान्सप्लान्ट गर्ने, दोस्रो कुरो त्यो ट्रान्सप्लान्ट गरेको कलेजोले कति काम गर्छ, तेस्रो कुरो कलेजोमा ट्रान्सप्लान्टमा कति खर्च लाग्छ। यो तिनवटा कुरा चाहिँ महत्त्वपूर्ण छ। कलेजो ट्रान्सप्लान्ट गर्दाखेरिमा नेपालमा यो 25-30 लाख रुपियाँ लाग्छ, इन्डिया जाँदा यो 50-60 लाख रुपियाँ चाहिँ नेपाली पैसा लाग्छ है त। अनि कलेजो को कोले दिन मिल्छ? अहिले मैले भनेको जस्तै बिरामीको आमा बुवा दाजुभाइ दिदीबहिनी श्रीमती छोराछोरी यिनीहरूले मात्र दिन मिल्छ, कलेजो अरूबाट यो किन्न मिल्दैन।